सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा रवि लामिछाने सहित 15 जना विरुद्ध ठगी प्रकरणमा चितवन जिल्ला अदालतमा आज मङ्गलबार माघ 22 गतेका दिन मुद्दा दर्ता भएको छ। सरकारी वकिल कार्यालयले रवि लामिछाने सहित 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरी ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गरेको हो। रवि लामिछाने सहित ठगी तथा सङ्गठित अपराध अभियोगमा मुद्दा दर्ता गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। उक्त सहकारीको 38 करोड 9 लाख 79 हजार रुपैयाँ हिनामिना भएको प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो देखाइएको छ। यसअघि रवि लामिछाने कास्कीको सूर्यदर्शन सहकारीको मुद्दामा 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा 65 लाख र रूपन्देहीको सुप्रिम सहकारीको मुद्दामा 1 करोड धरौटी बुझाएर छुटेका थिए।